पल्टाउन सक्नुहुन्छ गलाती 4 अध्यायको 4 पद। हामीलाई थाहा छ, अहिले क्रिसमसको सिजन छ अनि पुरै विश्वभरि मानिसहरू येशू ख्रीष्टको जन्मलाई बडो जोडतोडका साथमा उनीहरूले सेलिब्रेट गरिरहेको छ। अनि धेरै समूहले भन्ने गर्छ कि क्रिसमस किन मनाउनु पर्यो, किनभने क्रिसमस मनाउने कुरा बाइबलमा लेखिएको छैन। तपाईँहरूलाई कस्तो लाग्छ, क्रिसमस मनाउन उचित छ या छैन? उचित छ, किनभने हाम्रो मसीह जन्मिनु भएको छ। हालेलुया। यदि नजन्मिनु भएको भएदेखि हामी उहाँको जन्मलाई घोषणा गर्न सक्ने थिएनौँ। त्यसकारण उहाँ जन्मिनु भएको कारणले गर्दा कुनै पनि हामीलाई यसमा डाउट छैन कि हामी प्रभुको जन्मको बारेमा घोषणा गर्न सक्छौँ, यसको बारेमा हामी कार्यक्रम गर्न सक्छौँ, त्यसमा कुनै पनि अप्ठ्यारो छैन। तर समस्या यो हो कि धेरैचोटि हामीले क्रिसमसलाई एउटा फेस्टिभलको रूपमा कतिचोटि हामीले यसलाई विकसित गरिसकेका छौँ। त्यो चाहिँ समस्याको कुरा हो, किनभने एउटा क्रिस्चियनको लागि नयाँ नियममा कुनै पनि विशेष फेस्टिभलहरू छैन। हाम्रो लागि हरेक दिन हामी आनन्दित हुन सक्दछौँ, रमाउन सक्दछौँ। बस डिसेम्बरको सिजनमा चाहिँ प्रभु जन्मिनु भएको कुरा सत्य भएको कारणले हामी त्यसलाई घोषणा गर्ने, नयाँ मानिसहरूलाई सुसमाचार सुनाउने एउटा माध्यमको रूपमा लिँदछौँ। यसलाई केवल एउटा दसैँ अथवा तिहार अथवा एउटा कुनै होली जस्तो कुनै एउटा चाडको रूपमा हामीले क्रिसमसलाई मान्न सक्दैन। यो चाहिँ हामीले एउटा अनुभव गर्नको निम्ति, प्रभुसँग हाम्रो सम्बन्ध अझै बढाउनको निम्ति नै हामी यी सबै कुराहरू गर्ने गर्दछौँ। हामी क्यारोल सिङ्गिङ गर्दछौँ। किन गर्दछौँ? किनभने प्रभुले हामीलाई जुन मुक्तिको आनन्द दिनुभएको छ, हामी गाएर नाचेर हाम्रो एक्टिभिटिजहरूद्वारा हामी त्यसलाई प्रस्तुत गर्दछौँ। त्यसलाई हामी कुनै पनि चाडको रूपमा लिँदैनौँ। हामी स्टार झुन्डाउँछौँ, क्रिसमस ट्रीहरू सजाउँदछौँ। जे पनि हामी राम्रो काम प्रभुको जन्मको खुसियालीमा हामी गर्दछौँ, त्यसलाई हामी कुनै पनि नियमको रूपमा भन्दा पनि त्यसले प्रभुलाई महिमा दिनको निम्ति, प्रभुलाई बढाइ गर्नको निम्ति हामी गर्नुमा केही पनि आपत्ति छैन। किनभने अहिले धेरैवटा क्रिस्चियनिटीभित्र पनि कतिवटा ग्रुपहरू छ जसले स्टार किन बाल्ने, क्रिसमस मनाउनुपर्छ भनेर कहाँ लेखिएको छ, यस्ता इत्यादि क्वेसनहरू गरेर कतिचोटि हाम्रो मनलाई एकदमै विचलित बनाउने काम गर्दछ। हामी यही जान्दछौँ कि येशू जन्मिनु भएको कुरा सत्य हो, त्यसकारण हामी त्यसलाई सेलिब्रेट गर्नुमा कुनै पनि गल्ती छैन। आउनुहोस्, हामी गलातीको पुस्तक 4 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ आज। जसै हामीले उपहार लिइरहेका छौँ, दिइरहेका छौँ, अनि परमेश्वरले पनि तपाईँको र मेरो लागि एउटा अमूल्य उपहार दिनुभएको छ। हालेलुया। अनि 4को 4 पद एकचोटि हामी सबैजना मिलेर यसलाई एउटै आवाजमा हामी पढ्नेछौँ। यहाँ परमेश्वरले दिनुभएको अथवा उहाँले पठाउनु भएको उपहार के हो, सुरु गर्नेछौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एक स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। आमेन। प्रभुको वचनबाट हामीलाई आशिष मिलेको छ। यहाँ हामी देख्दछौँ, वचनमा लेखिएको छ, परमेश्वरले समयको पूर्णतामा कसलाई पठाउनु भयो भनेको छ? कसलाई पठाउनु भयो? आफ्नो पुत्रलाई पठाउनु भयो। यहाँ यो लेखिएको छैन परमेश्वरले समयको पूर्णतामा स्वर्गदूतहरूलाई पठाउनु भयो। हालेलुया। यहाँ यो लेखिएको छैन समयको पूर्णतामा परमेश्वरले अगमवक्ताहरूलाई पठाउनु भयो। यहाँ यो पनि लेखिएको छैन समयको पूर्णतामा परमेश्वरले राजाहरूलाई, न्यायकर्ताहरूलाई पठाउनु भयो। तर बाइबलमा लेखिएको छ, समय पुरा भइसकेपछि परमेश्वरले स्वर्गदूतहरूलाई पनि बिर्सनु भयो, अरू कुरालाई पनि बिर्सिएर सबैभन्दा मुख्य गिफ्ट, सबैभन्दा मुख्य व्यक्ति ख्रीष्ट येशूलाई उहाँले जगतको उद्धारको निम्ति पठाउनु भएको छ। हालेलुया। एकपटक एकजना टिचरले यसरी सोध्नुभयो स्टुडेन्ट्सहरूलाई, बाइबल कलेजमा लेक्चर दिने टिचरले यसरी सोध्नुहुन्छ, पुरानो नियम र नयाँ नियममा के फरक छ? अभियसली त्यहाँ धेरै कुराहरू फरक छ, धेरै सिस्टमका कुराहरू छ, धेरै रीतिरिवाजका कुरा छ, धेरैजनाले धेरै कुराहरू भने। तर एउटा स्टुडेन्टले यसरी भन्छ, पुरानो नियममा चाहिँ एउटा गोठालोले भेडालाई अथवा थुमालाई बलि गर्छ, तर नयाँ नियममा त्यसको अपोजिट भएको छ। हालेलुया। नयाँ नियममा चाहिँ गोठालो चाहिँ थुमाको निम्ति अथवा भेडाको निम्ति के भएको छ? बलिदान भएको छ। एकचोटि जोरदार ताली बजाऔँ हाम्रो प्रभुलाई। उहाँ हाम्रो निम्ति बलिदान हुनलाई, हाम्रो निम्ति क्रुस बोक्नको लागि उहाँ आउनुभएको छ। पुरानो नियममा अक्सर गोठालाहरूले भेडा किन पाल्दथे? ताकि मन्दिरमा लगेर बलिदान चढाउन सकियोस्, उनीहरूलाई बलि गर्न सकियोस्। तर नयाँ नियममा चाहिँ कुनै पनि त्यहाँनिर थुमा बलि भएको छैन, तर स्वयं परमेश्वरको पुत्र जो गोठालो हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ यूहन्ना 10:10मा, म असल गोठालो हुँ र एउटा गोठालोले, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति के दिने गर्दछ? प्राण दिने गर्दछ। प्रिय, नयाँ नियम र पुरानो नियमको एकदमै बिग डिफरेन्स भनेको यही हो कि नयाँ नियममा स्वयं गोठालो थुमाको निम्ति, भेडाको निम्ति बलिदान हुनुभएको छ। वचनमा लेखिएको छ, समयको पूर्णतामा, यानि कि एकदमै ठिक समयमा प्रभु येशू ख्रीष्ट यो संसारमा जन्म लिएर आउनुभएको छ। अनि उहाँको जन्मले यो संसारको इतिहासलाई नै डिभाइड गरेको छ। हालेलुया। हामीलाई थाहा छ, येशू आउनु पुरा संसारको इतिहास जब हामी हेर्दछौँ, दुवै पहिलाको समय पनि र अहिलेको समय पनि इतिहास, संसारको इतिहास चाहिँ येशूसँग जोडिएको छ। येशू आउनुभन्दा पहिलेको समयलाई हामी बिफोर क्राइस्ट यानि कि बिसी भन्दछौँ। यानि कि येशू आउनुभएको छैन भन्ने कुरा चाहिँ बिसीले देखाइरहेको छ। अब येशू आइसक्नु भएपछिको समयलाई अहिले के भन्ने गर्दछ? हामी कुन एडीमा छौँ? एडी कतिमा छौँ? 2018मा छौँ। अब 19 आउँदैछ। हामी प्रार्थना गरौँ, प्रभु 2019 साल तपाईँ दिँदै हुनुहुन्छ, मेरो जीवनमा एउटा अर्को वर्ष तपाईँ थप्दै हुनुहुन्छ। म प्रार्थना गर्न चाहन्छु, प्रभु मेरो जीवनमा तपाईँले गएको वर्षहरूमा अनुभव नगरेका, गएका वर्षहरूमा तपाईँको प्रतिज्ञालाई मैले प्राप्त नगरेका ती आशिषहरू म यो वर्षमा 2019 सालमा देख्न चाहन्छु भनेर के प्रार्थना गर्न तयार हुनुहुन्छ? कि तपाईँ त्यही प्रार्थना गर्नुहुन्छ, प्रभु यो वर्षमा मेरो स्यालेरी बढाइदिनुहोस्, मलाई यो किन्नलाई सहायता गर्नुहोस्? प्रिय, 2019 सालको लागि हाम्रो माग चाहिँ अलिक ठुलो माग हुन सकेको छ येशू ख्रीष्टको नाउँमा, किनभने हामीलाई प्रभुले नयाँ साल थप्दै हुनुहुन्छ। अनि यसलाई एडी भनिन्छ। एडीको अर्थ हो एनो डोमिनी, यानि कि प्रभुले राज्य गरेको, प्रभुको राज्यको वर्षमा हामीहरू जिरहेका छौँ। उहाँको जन्मले दुईवटा इतिहासलाई त्यहाँ छुट्याउने काम गरेको छ। उहाँको जन्मले विश्वको इतिहासलाई परिवर्तन गरेको छ प्रिय। तर हामीलाई थाहा छ, हाम्रो देश नेपालमा अझै पनि हामीले प्रार्थना गर्नु खाँचो छ, किनभने अझै पनि नेपालको डेट चाहिँ यो एडी भन्दा पनि उनीहरूले अरू नै जो राजशासनदेखि जो हिन्दू धर्मसँग जोडिएको छ त्यो डेटलाई उनीहरूले चलाउँदछ। तर हामी प्रार्थना गरौँ कि हाम्रो देशमा पनि चाँडोभन्दा चाँडो एडी यानि कि पुरा संसारले मान्ने जो प्रभुको वर्षमा हामी जिएका छौँ भनेर घोषणा गर्ने डेट छ, त्यसलाई हाम्रो देशमा पनि हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। उहाँको जन्मले धेरै ठुलो परिवर्तन ल्याएको छ। हामीलाई थाहा छ, यहाँ एकदमै ठिक समयमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। भनाइको अर्थ के हो? यदि त्योभन्दा 100 वर्ष पहिले उहाँ जन्मिनु भएको भए के त्यो ठिक समय हुन सक्दैन थियो? अथवा उहाँ जन्मिनु भएको भन्दा पनि अर्को 100 वर्षपछि उहाँ जन्मिनु भएको भए के त्यो ठिक समय हुन सक्दैन थियो? ठिक समय भन्नाले के हो? मैले हरेक वर्ष तपाईँहरूलाई बताउने गरेको छु। छवटा कुरा म यहाँ तपाईँलाई बताउन चाहन्छु। ठिक समयमा परमेश्वरले पठाउनु भयो। के के कुरामा संसार ठिक थियो? पहिलो कुरा चाहिँ संसारका मानिसहरू धर्महरूदेखि दिक्क भइसकेका थिए, किनभने ग्रिक भन्ने जुन साम्राज्य थियो त्यो साम्राज्यले धेरैवटा दार्शनिक कुराहरू, फिलोसफीका कुराहरू ल्याएर मानिसहरूलाई एकदमै अन्योलमा पारिरहेको थियो। ईश्वर छैन भन्ने समूह आउँदैछ, ईश्वर छ तर यस्तो छ भनेर सिकाउने समूह आउँदै थियो। मानिसहरू कतै न कतै सत्यतालाई, पवित्रतालाई, एउटा साँचो ईश्वरलाई खोजिरहेको अवस्था थियो। त्यो समयमा को जन्मिनु भयो? हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट जन्मनुभयो। त्यसकारण कर उठाउने व्यक्तिहरू जब येशूले बोलाउनु भयो, किन 12 जना चेलाहरूलाई येशूले बोलाउने बित्तिकै उनीहरू येशूको पछि लागे? किन उनीहरू केही कुराको पर्खाइमा थिए, मसीहको पर्खाइमा थिए। पुराना कुराहरू, सिस्टममा चलेका कुराहरूदेखि उनीहरू हैरान भइसकेका थिए। त्यसकारण उनीहरू एकदमै मुक्तिको बाटो, सत्यताको बाटो खोजिरहेको कारणले येशू जन्मनुभयो, जसलाई हामी ठिक समय भन्न सक्दछौँ। दोस्रो कुरा, किन ठिक समयमा परमेश्वरले पठाउनु भयो भन्दा हामी के बुझ्दछौँ? त्यो समयमा रोम भन्ने जुन साम्राज्य थियो, त्यो साम्राज्यले पुरै इलाका यानि कि अरू देशहरूसम्म जानको निम्ति पनि धेरैवटा बाटोहरू बनाइसकेको थियो। तपाईँलाई थाहा छ, सुसमाचार प्रचारको लागि सबैभन्दा मुख्य कुरा भनेको के हो? बाटो हो।
यदि बाटो बनेको छैन भने त्यहाँ सुसमाचार धेरै ढिला पुग्ने गर्दछ। नेपालमा अझै पनि कतिवटा यस्तो जिल्लाहरू छ जहाँ अझै पनि बाटो पुगेको छैन, जहाँ बसहरू कुनै पनि साधनहरू चल्दैन। अनि त्यसको नतिजा चाहिँ त्यहाँ अहिले पनि भर्खर एउटा दुईटा मण्डली मात्रै सुरु भएको छ। तर जहाँ बाटो छ, जहाँ सुविधा छ, त्यहाँ धेरै मण्डलीहरू स्थापना भएको छ। यानि कि त्यो समयमा रोम साम्राज्यलाई परमेश्वरले यस कारणले खडा गर्नुभयो ताकि रोम साम्राज्यले विश्वको चारै देशहरूलाई, सबैतिर छरिएको देशहरूलाई जोड्नको निम्ति यो देशले के गरेको थियो? बाटोहरूलाई बनाएको थियो, जसले गर्दा येशूलाई पनि हिँड्न सजिलो भयो, पत्रुसलाई हिँड्न सजिलो भयो। सबैभन्दा बढी प्रचार गर्ने व्यक्ति को हो बाइबलमा, नयाँ नियममा? पावल। पावल कहाँ कहाँ पुगेको छ? यदि बाटो नभइदिएको भएदेखि यो सबै पोसिबल हुने थियो, यति चाँडै सुसमाचार फैलिन सक्ने थिएन। त्यसकारण रोम साम्राज्यलाई परमेश्वरले विशेष यो कामको निम्ति, चारैतिर बाटो बनाउनको निम्ति परमेश्वरले खडा गर्नुभयो। अङ्ग्रेजीमा भनिन्छ, "All road leads to Rome." सबै बाटोहरूले कहाँनिर लिएर जाँदछ अरे? रोम भन्ने देशमा। यानि कि रोम देश चाहिँ केन्द्रबिन्दु देश हो, जहाँबाट चारैतिर अरू देशहरूलाई भेट्नको निम्ति बाटोहरू उसले जोडेको छ भन्ने कुराहरू इतिहासमा हामी देख्न सक्दछौँ। तेस्रो कुरा चाहिँ त्यो समयमा ग्रिक भन्ने जुन ल्याङ्ग्वेज, भाषा छ, त्यो चाहिँ पुरै संसारभरिको एउटा युनिभर्सल ल्याङ्ग्वेज बनिसकेको थियो। अहिलेको युनिभर्सल ल्याङ्ग्वेज कुन होला तपाईँहरूको विचारमा? इङ्ग्लिस। जुनसुकै देशमा पनि कुन भाषा चल्छ? इङ्ग्लिस। तपाईँले इङ्ग्लिस आउँछ भने कुनै पनि देशमा गएर तपाईँ, हुन त हिन्दी पनि कतिवटा देशमा चल्छ, किनभने अहिले हरेक देशमा इन्डियनहरू पुगेको छ। अब बिस्तारै बिस्तारै नेपाली पनि चल्न थाल्छ होला, किनभने जहाँ गए पनि नेपालीहरू भेटिन्छ। मलेसियामा हेऱ्यो भने 7 लाखभन्दा बढी नेपालीहरू छ। कतारमा गयो भने 4 लाख नेपाली, दुबईमा 6 लाख नेपाली। भनाइको अर्थ एउटा नेपालीहरूको भाषा नै अब त्यहाँ जहाँ पनि फैलिएको हामी पाउँदछौँ। यानि कि त्यो बेलामा चाहिँ ठिक समय भन्नाले यो पनि पर्दछ कि भाषा पनि वर्ल्ड वाइड भाषा चाहिँ ग्रिक भाषा बनेको थियो। नयाँ नियम कुन भाषामा लेखिएको छ? यही ग्रिक भाषामा। यानि कि चेलाहरूलाई बाइबल लेख्नको निम्ति, जुन नयाँ नियमको पत्रहरू लेख्नको निम्ति अर्को भाषा सिक्नु परेन, किन अलरेडी उनीहरू जन्मिँदैखेरि उनीहरूको घरमा ग्रिक भाषाहरू चल्ने गर्दथ्यो। येशूले पनि ग्रिक भाषा बोल्नुभएको हामी नयाँ नियममा विभिन्न सुसमाचारको पुस्तकहरूमा पाउँदछौँ। म छिटो छिटो यो पोइन्टहरूलाई बताउँछु, फेरि अगाडि बढ्नेछु। चौथो कुरा चाहिँ ठिक समय भन्नाले के हो? ठिक समय भन्नाले रोम सरकारले चाहिँ यस्तो एउटा फ्रिडम दिएको थियो कि मानिसहरूलाई इच्छा लागेको ठाउँमा जान सक्छ, इच्छा लागेको चिजलाई अपनाउन सक्छ भन्ने प्रकार एक प्रकारको फ्रिडम थियो। त्यहाँ कुनै पनि बन्डेज थिएन कि तिमीले यही गर्नुपर्छ भन्ने प्रकारको कानुन थिएन। त्यसकारण त्यो फ्रिडमलाई प्रभुले आशिषको निम्ति चल्न दिनुभयो। धेरैभन्दा धेरै देशका मानिसहरूले सुसमाचारलाई विश्वास गरेर मण्डली जानको निम्ति ढोका खोलिएको अवस्था थियो। पाँचौँ कुरा चाहिँ त्यो बेलामा यस्तो थियो, यहुदीहरूमा विशेष सतावट थियो। मलाकी, म अलिकति इतिहास बताउँदैछु, सायद कतिलाई बोर लाग्दैछ होला है, पहिलो पटक आउनेहरूलाई, किन ठिक समय हामीले बुझ्नुपर्छ। मलाकीको पुस्तक पुरानो नियमको अन्तिम पुस्तक हो, अनि नयाँ नियमको पहिलो पुस्तक मत्ती भनौँ, होइन, हाम्रो लेखिएको आधारमा। यो मलाकीको पुस्तकदेखि मत्तीको पुस्तकको बिचमा 400 वर्षको एउटा समय छ जो बाइबलमा लेखिएको छैन। यो 400 वर्षको समयमा यहुदी भन्ने जातिमाथि एकदमै ठुलो सतावट आएको थियो। ग्रिकहरूको जुन सम्राटहरू थियो, उनीहरूले यहुदीहरूलाई एकदमै त्यहाँनिर सताएको थियो। उनीहरूले बनाएको मन्दिरमा सुँगुरलाई ल्याएर बलिदान चढाएको थियो। सुँगुर यहुदीहरूको लागि अपवित्र र अशुद्ध एउटा जानवर हो। तर उनीहरूले यति हेपेको थियो कि उनीहरूले अपवित्र मानेको कुरा उनीहरूको पवित्र ठाउँमा त्यसलाई बलिदान चढाएको कुराहरू हामी देख्दछौँ। त्यसकारण एकदमै चर्को सतावट भएको कारणले यहुदीहरू चाहिँ संसारभरि छरपष्ट भए। अस्ति म केरला जाँदाखेरि सुनेको, केरलाको एउटा पार्टमा अहिले यहुदीहरूको एउटा उनीहरूको कम्युनिटी छ, एउटा त्यहाँनिर सानो इलाका छ जहाँ ज्युज पिपलहरू मात्रै बस्ने गर्दछ। अनि त्यसको इतिहास हेऱ्यो भने पाइन्छ कि येशू जन्मनुभन्दा पहिला जुन इस्राएल देशमा सतावट थियो, त्यो सतावटबाट बच्नको निम्ति केही यहुदीहरू आफ्नो देश छोडेर उनीहरू भारतको केरलासम्म आइपुगेर बसेको छ। त्यहाँ अहिले पनि उनीहरूको सिनागगहरू सिनागग भन्नाले के हो? सभाघरहरू अहिले पनि त्यहाँनिर बनाएको केरलामा रेकर्ड छ। अहिले पनि यहुदीहरूको एउटा समूह त्यहाँनिर बसेको छ। अनि त्यसको फाइदा के हो? जहाँ जहाँ यहुदीहरू 10 परिवार हुँदछ, रोमी सरकारले उनीहरूलाई 10वटा परिवार छ भने देशको तर्फबाट एउटा सभाघर बनाइदिने गर्दथ्यो। अनि पावलले, तपाईँ जब प्रेरितको पुस्तक पढ्नुहुन्छ, त्यहाँ पढ्दाखेरि पाउनुहुन्छ, पावल धेरै जस्तो पहिला कहाँ गएको छ प्रचार गर्न? सभाघरहरूमा गएको छ। किनभने उसलाई थाहा छ, सभाघरमा गयो भने मेरो आफ्नो जातिहरू छ जसलाई मैले पहिले के गर्नुपर्छ? सुसमाचार सुनाउनु पर्दछ। पछि जब उनीहरूले इन्कार गरे, उनीहरूले सुन्न मानेन, त्यसपछि पावल फेरि अन्य जातिहरूको बिचमा गएको छ। पाँचौँ कुरा चाहिँ 10 जना अथवा 10वटा परिवार भएको यहुदी भएको ठाउँ, यदि त्यो 10वटा परिवार नेपालमा आएर बसेको भए उनीहरूले पनि नेपालमा के बनाउने थिए? एउटा सभाघर बनाउने थिए। भनाइको अर्थ त्यो चाहिँ फाइदाको लागि प्रभुले चलाउन दिनुभयो। किन पावललाई, पत्रुसलाई र अरू नयाँ चेलाहरूलाई सभाघरहरूमा गएर सुसमाचार प्रचार गर्न सजिलो भएर। आखिरीमा छैटौँ कुरा चाहिँ ठिक समय भन्नाले लेखन शैलीमा एकदमै विकास भइसकेको थियो। सबैभन्दा पहिलेका मानिसहरूले लेख्दाखेरि ढुङ्गामा लेख्ने गर्दथे। अनि तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, एउटा व्यक्तिलाई ढुङ्गामा यदि एक पेज लेख्नु पर्यो भने कति हप्ता लाग्थ्यो होला, किन ढुङ्गामा लेख्नु भनेको सजिलो छैन। त्यसपछि फेरि मानिसहरूले रुखको बोक्राहरूमा लेख्न थाले। तर यो समयमा जो नयाँ नियममा लेखन शैलीमा धेरै विकास भइसकेको थियो, जसले गर्दा येशू ख्रीष्ट मर्नुभयो, अनि उहाँ पुनरुत्थान हुनुभयो, स्वर्गारोहण हुनुभयो। विदिन 10 इयर्सभित्रमा, उहाँ स्वर्गारोहण भएको 10 वर्षभित्रमा अधिकांश सुसमाचारका पुस्तकहरू लेखिएको थियो। अब मानिलिनुहोस्, लेखन शैलीमा विकास नभएको भएदेखि चेलाहरूलाई सुसमाचारको पुस्तक लेख्न कति गाह्रो हुने थियो। पावलले 13वटा पत्र यति सजिलै लेख्न, सायद 13वटाको ठाउँमा 3टा मात्र लेख्न पाउँथ्यो होला, यदि ढुङ्गामा लेख्नुपर्ने अवस्था भएको भए। तपाईँ बुझ्दै हुनुहुन्छ, गलातीको पत्र 4 अध्यायको 4मा भनिएको छ, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। यानि कि यो छवटा कुराहरू हामी देख्न सक्दछौँ। दोस्रो, म तपाईँलाई त्यही हामी गलातीकै पुस्तक एकचोटि 4को 4 फेरि एकजनाले पढ्नुहोस् त, अर्को एउटा पोइन्ट म तपाईँलाई बताउन चाहन्छु।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो।
हजुर, अनि उहाँ एउटी स्त्रीबाट जन्मनुभयो।
उहाँ एउटी स्त्रीबाट जन्मनुभयो। तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
तर के को अधीनमा जन्मिनु भयो रे? स्त्रीबाट जन्मिए तापनि व्यवस्थाको अधीनमा। यहाँनिर अलिकति फरक कुरा छ। जब मूल भाषामा लेखिएको छ, स्त्री भन्दा पनि कन्या भन्ने शब्द चलाएको छ है। कन्याबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा, यानि कि कन्याबाट जन्मिनु भनेको व्यवस्थाको आधारित छैन। यो चाहिँ मेडिकलको साइन्सको आधारमा मेल खाने कुरा। तर पनि कन्याबाट जन्मिए तापनि येशू ख्रीष्टले परमेश्वरको व्यवस्थालाई तोड्नु भएको छैन, परमेश्वरको व्यवस्थालाई उहाँले फुलफिल गर्नुभएको छ। वास्तवमा हामीलाई थाहा छ, पुरानो नियम भनेको मैले अक्सर भन्ने गर्दछु, जति पनि पुरानो नियमको उत्पत्तिदेखि मलाकीसम्मको पुस्तक छ, यो सबै पुस्तकहरू भनेको येशू ख्रीष्टको, यानि कि एउटा सच्चाइको छाया मात्रै हो। पुरानो नियममा जति पनि कुराहरू छ, सबैले इन्डिकेट गरेको व्यक्ति को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यानि कि त्यो छाया हो, येशू ख्रीष्ट वास्तविकता हुनुहुन्छ। अब जति पनि ठाउँमा हामी हेर्दछौँ, येशूको विषयमा कुनै न कुनै रीतिले येशूको बारेमा नै देखाइरहेको छ। दुई प्रकारले देखाएको छ पुरानो नियममा। एउटा चाहिँ घटना र चिन्हहरूबाट येशूलाई देखाएको छ। जस्तै उदाहरणको लागि आदमले पाप गर्यो। आदमले पाप गरिसकेपछि आदमको पाप क्षमा गर्नको निम्ति, यानि कि उसलाई एउटा वस्त्र पहिराइदिनको निम्ति परमेश्वरले केलाई मार्नुभयो? उत्पत्ति 3 अध्यायमा एउटा मेम्ना, एउटा थुमालाई मार्नुभयो। तपाईँहरू सबै मसँग हुनुहुन्छ? हुनुहुन्छ भने एउटा हालेलुया जाओस्। म तपाईँलाई भन्दैछु, पुरानो नियममा दुई प्रकारले, दुईवटा क्षेत्रमा येशूलाई त्यहाँ इन्डिकेट गर्यो। एउटा चाहिँ घटना र चिन्हहरूबाट। जस्तै पहिलो कुरा म भन्दैछु, तपाईँ धेरैवटा हजारौँ लाखौँ छ, तर एउटा म भन्दैछु, जब आदमले पाप गर्यो, आदम र हव्वाले, उनीहरूको पापको कारण उनीहरू लजाएर लुकिरहेको थियो।
हरेक दिन उनीहरू आफ्नो लाजलाई ढाक्नको निम्ति एउटा अन्जीरको पातहरू गाँसेर लुगा लगाउँथे। अन्जीरको पात भनेको तपाईँलाई थाहा छ, घाम नलागुन्जेल हरियाली छ, घाम लगाइसकेपछि के हुन्छ? त्यो सुकेर त्यो सबै फेरि उनीहरूलाई लाज लाग्ने अवस्थामा आउँदछ, यानि कि उनीहरूको नाङ्गोपना देखिँदछ। तर परमेश्वरले उनीहरूको लागि एउटा पर्मानेन्ट सोल्युसन उहाँले खोज्नुभयो कि अब चाहिँ टेम्पोररी हुँदैन, अब चाहिँ म तिम्रो लागि सधैँभरिको लागि एउटा वस्त्र बनाइदिन्छु। हालेलुया। पुरानो नियममा हरेक वर्ष यहुदीहरूले आफ्नो पापबाट क्षमा पाउनको निम्ति के गर्नु पर्थ्यो? उनीहरूले थुमालाई बलि गर्नु पर्थ्यो। तर परमेश्वरले भन्नुभयो, अब तिमीहरूले हरेक वर्ष गरिरहने सिस्टमलाई, त्यो नियमलाई म तोडिदिनेछु। सबैको लागि, सधैँको लागि एउटा मसिहलाई थुमा बनाएर पठाउनेछु, जसको बलिदानले हामीलाई बचाउनेछ। हालेलुया। आज हामी उद्धार पाउनको निम्ति, पाप क्षमा पाउनको निम्ति कुनै पनि चिज हामी चढाउँदैनौँ, किनभने येशूले हाम्रो साटोमा क्रुसमा बलि भएर हामीलाई सधैँको निम्ति बचाउनु भएको छ। त्यहाँ परमेश्वरले एउटा थुमालाई मार्नुभयो, त्यसको छालाबाट एउटा वस्त्र बनाएर आदम र हव्वालाई पहिराइदिनु भयो। अब उपरान्त उनीहरूको वस्त्र कहिले पनि के हुने छैन? फाट्नेवाला छैन। त्यसले कसलाई देखाउँदैछ? ख्रीष्ट येशूलाई देखाउँदैछ। अब हरेक वर्ष चढाइरहनु पर्ने बलिदान, तिमीहरूले गरिरहनु पर्ने त्यो तिमीहरूको कोसिसलाई म सधैँको निम्ति हटाइदिनेछु र म सधैँको निम्ति एकै पटकमा एउटा बलिदान गर्नेछु, जुन बलिदानले तिमीहरूलाई अनन्तको जीवन दिनेछ भनेर प्रभुले, यो एउटा चिन्ह हो, घटना हो। अब दोस्रो कुरा चाहिँ पुरानो नियमका कुराहरूले कसरी येशूलाई इन्डिकेट गर्दैछ? दोस्रो चाहिँ अगमबानीहरूबाट। हालेलुया। पहिलो चाहिँ घटना र चिन्हहरू। भन्नु सबैले, घटना र चिन्हहरू।
घटना र चिन्हहरू।
दोस्रो चाहिँ अगमबानीबाट।
अगमबानीबाट।
अनि भनिन्छ, पुरानो नियममा करिब 300 पटक भन्दा बढी केवल येशूको बारेमा मात्रै पुरानो नियमको अगमवक्ताहरूले 300 पटक भन्दा बढी अगमबानी गरेको छ। अनि मसँग समय छैन, तर म केही मुख्य कुराहरू तपाईँलाई बताउन चाहन्छु। विशेष गरी पुरानो नियमको अगमवक्ताहरूले येशूको चारवटा क्षेत्रलाई लिएर अगमबानी गरेको छ। पहिलो चाहिँ उहाँको जन्मको विषयमा अगमबानी भएको छ। दोस्रो चाहिँ उहाँको सेवकाईको विषयमा अगमबानी भएको छ। यसकारण प्रभुले सेवकाई गर्दाखेरि यशैया अगमवक्ताले यस्तो भनेको थियो जो पुरा भएको छ, दानिएल अगमवक्ताले यस्तो भनेको थियो जो पुरा भएको छ भनेर बारम्बार येशूले त्यो कोट गर्नुभएको छ। तेस्रो चाहिँ अगमवक्ताहरूले येशू ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानको विषयमा पनि अगमबानी गरेको छ। र आखिरीमा चौथो चाहिँ पुरानो नियमका अगमवक्ताहरूले येशू ख्रीष्टको जुन रोल छ, जुन भूमिका छ मण्डलीप्रति, यानि कि मण्डलीमा जुन येशूको भूमिका छ, त्यो विषयलाई लिएर पनि अगमबानी गरेको छ। कतिवटा क्षेत्रमा छ अरे? चारवटा। जन्म, सेवकाई, मृत्यु र पुनरुत्थान, अनि त्यसपछि मण्डलीमा येशूको भूमिका के छ भन्ने विषयमा अगमबानी गरेको छ। आज हाम्रो समय अरू कुरालाई हेर्ने होइन, तर येशूको जन्मको समयमा त्यो सिजनमा हामी भएको कारणले हामी केही मुख्य कुराहरू हेर्नेछौँ कि येशूको जन्मको समयमा पुरानो नियममा कुन कुन कुराहरूको बारेमा उनीहरूले अगमबानी बोलेका थिए। पहिलो चाहिँ अगमवक्ता, यानि कि अब उत्पत्तिको पुस्तकमा हामीले पढ्यो भने त्यहाँ लेखिएको छ, अब्राहमबाट एउटा जाति बनाउनेछु, अब्राहमलाई विश्वासको पिता बनाइनेछ, अनि जसलाई अब्राहमले आशिष दिन्छ त्यसमाथि आशिष रहनेछ, जसलाई श्राप दिनेछ त्यो माथि श्राप हुनेछ भन्ने कुरा छ। तर हामीलाई थाहा छ, अब्राहमबाट पाउने आशिष चाहिँ आज ख्रीष्ट येशूबाट प्राप्त भएको छ, किनभने येशू ख्रीष्ट अब्राहम, इसहाक र याकुबको वंशमा उहाँ जन्म लिएर आउनुभएको थियो। बाइबलमा दुईवटा पुस्ताहरू हामी पाउँदछौँ। ध्यान दिनुहोस्, म धेरै समय लिन, म मात्र 10 मिनटमा सक्न चाहन्छु। दुईवटा पुस्ताको बारेमा, दुईवटा पुर्खाहरूको बारेमा बाइबलमा छ। उत्पत्तिको पुस्तक 3 अध्यायदेखि नै त्यो सुरु हुन्छ। पहिलो व्यक्तिको नाम के हो रे? आदम। उसको श्रीमती हव्वा। परमेश्वरले आदम र हव्वालाई कतिवटा सन्तान दिनुभयो? सुरुमा दुईटा, पछि त अरू पनि धेरै छन् है। पछि आदमका छोराछोरी धेरै भए भनेको छ। अब दुईवटा छोराहरूको नाम भन्नुहोस् त। तपाईँहरूलाई आउँदैन भनेर सोधेन, तर यता ध्यान दिनुहोस् भनेर सोध्दैछु है। कैन र हाबिल। कैनले कसलाई मार्यो? हाबिललाई मार्यो। अब यहीँ हेर्नुहोस्, कैन र हाबिलदेखि दुईवटा पुस्ताहरू, यानि कि दुईवटा एउटा त्यहाँनिर जेनेरेसन हामी देख्दछौँ। कैनको पुस्ता अलग्गै छ, हाबिलको पुस्ता अलग्गै छ। तर परमेश्वरले जुन हाबिलबाट जुन मसीह ल्याउने उहाँको योजना थियो, कैनले त्यो योजनालाई फेल गर्नको निम्ति हाबिललाई त्यहाँनिर घात गरेर मारेको छ। तर वचनमा हामी पढ्दछौँ, परमेश्वरले हाबिलको सट्टामा अर्को एउटा छोरा आदमलाई दिनुभयो, जसको नाम के थियो? सेत थियो। हालेलुया। अब चाहिँ कैनको वंश एउटा छ, सेतको वंश एउटा छ। सेतको वंशमा जति पनि हनोक छन्, मतुसेलह छन्, यो सबै व्यक्तिहरू कुन वंशमा आउँदछ? सेतको वंशमा, जसलाई हामी धर्मीको वंश भन्दछौँ। त्यही वंशमा नोवाको जन्म हुँदछ। नोवा कस्तो थियो अरे आफ्नो पुस्तामा? धर्मी र विश्वासयोग्य थियो। उनी परमेश्वरको मार्गमा भक्ति साथ जिउने व्यक्ति थिए। हेर्नु, सेतको वंशमा नोवा आएको छ। मुख्य व्यक्तिलाई म ल्याउँदैछु। कैनको वंशमा केवल 10वटा पुस्ताको बारेमा लेखिएको छ। त्यसपछि कैनको पुस्ताको बारेमा हामीलाई थाहा छैन। तर बाइबलले यो भन्दछ, उत्पत्ति 6 अध्यायमा परमेश्वरका छोराहरू र मानिसका छोरीहरू भन्ने शब्द चलाएको छ। परमेश्वरको छोराहरू भन्नाले म यो बुझ्दछु कि सेतको वंशमा भएको जति सबैलाई के को रूपमा तुलना गरिएको छ? परमेश्वरका छोराहरूको रूपमा। अनि कैनको वंशमा भएकाहरूलाई चाहिँ मानिसको सन्तानको रूपमा, यानि कि मानिसको छोरीको रूपमा तुलना गरिएको छ बाइबलमा। अब परमेश्वरको छोराहरू यानि कि सेत भयो, त्यो वंशमा नोवा आए, नोवाको वंशमा अब्राहम आए, अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुब, याकुबको वंशमा याकुबको छोराहरू 12 जना मध्ये परमेश्वरले एउटा कुललाई चुन्दै हुनुहुन्छ। कुन कुल? यहूदा। यहूदा कुललाई। किनभने उत्पत्ति 49 अध्यायमा याकुबले जब आशीर्वाद दिँदैछ आफ्नो छोराहरूको निम्ति, उनले भन्दैछ कि यहूदाको कुल चाहिँ एउटा सिंहको रूपमा तुलना गरिएको छ। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ अधिकारमा? उहाँ अधिकार भएको एउटा सिंह जस्तै हुनुहुन्छ। उहाँको राज्य हल्लिँदैन, उहाँको राज्य अन्त्य हुँदैन, किनभने एउटा सिंहको जुन एउटा हैकम हुँदछ, एउटा जुन उसको अनन्तीय राज्य हुँदछ, त्यस्तै परमेश्वरले यहूदाको कुललाई बनाउनु भयो। यहूदाको कुलमा अब के के हुँदछ? यो कुलमा दाउद राजा आउँदछ। अनि दाउद राजाकै कुलमा जब तपाईँ मत्तीको सुसमाचार 1 अध्यायको 1 देखि 18 पद, 17 पदसम्म पढ्नुहुन्छ, त्यहाँनिर सबै यो पुर्खाहरूको बारेमा लेखिएको। धेरैचोटि हामीलाई के पढ्न अल्छी लाग्छ? त्यहाँ भएको नामहरू, फलानुको छोरा फलानु, फलानुको छोरा फलानु, किन पढ्नु? यदि त्यो पढेन भने इतिहासै क्लियर हुँदैन। परमेश्वर आफ्नो इतिहास बनाउनको निम्ति, आफ्नो पुत्रको लागि एउटा जेनेरेसन बनाउनको निम्ति उहाँले यो सबै कुराहरू बाइबलमा हुन दिनुभएको छ। हामीलाई इतिहासको पुस्तक पढ्न एकदमै अल्छी लाग्छ। गन्तीको पुस्तकमा पढ्न एकदम अल्छी, किनभने त्यहाँ के के चाडपर्व, के के नाम, यो यति चढाउनु रे, अब हामीलाई के मतलब छ त्यसको? हामीसँग मतलब छैन, तर हाम्रो विश्वासलाई अझै बलियो बनाउनको निम्ति, परमेश्वर साँचो हुनुहुन्छ वा सत्य हुनुहुन्छ भनेर प्रमाणित गर्नको निम्ति नै परमेश्वरले यो इतिहासलाई के गर्नुभएको छ? हुन दिनुभएको छ, बाइबलमा लेख्न लगाउनु भएको छ। नत्र त्यो नाम पढेर हामी आशिषित हुने केही पनि होइन। तर यो हो कि त्यो नाम पढ्दाखेरि हामी यो बुझ्दछौँ कि परमेश्वरले इतिहासमा कसरी काम गर्नुभएको रहेछ भन्ने कुराले हाम्रो विश्वासलाई अझै बढाउनको निम्ति सहायता पुग्दछ। त्यसकारण यहाँ हामी पाउँदछौँ कि अगमवक्ताहरूले अब्राहम, इसहाक र याकुबलाई जुन आशिष दिएको छ, त्यो आशिष चाहिँ आज हामी ख्रीष्ट येशू मार्फत पाउँदछौँ, किनभने ख्रीष्ट येशू त्यही वंशमा नै उहाँ जन्मिनु भएको छ। पहिलो क्षेत्रमा त्यो अगमबानी भएको छ। दोस्रो चाहिँ येशूको जन्ममा के अगमबानी भएको छ? येशू ख्रीष्ट चाहिँ एउटा कन्याबाट जन्मनु हुनेछ भन्ने कुरा येशू जन्मनुभन्दा 740 वर्ष अगाडि यशैया भन्ने अगमवक्ताले अगमबानी बोल्नुभयो। एउटा वचन पढ्नुहोस्, यशैया 7 अध्यायको 14 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ 740 वर्ष अगाडि नै यो अगमबानी भइसकेको थियो। यशैया 7 अध्यायको 14 पद।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यो चाहिँ के हुनेछ अरे? एउटा चिन्ह हुनेछ।
हेर, कन्याले गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाम इम्मानुएल राखिनेछ।
हालेलुया।
हालेलुया।
हेर्नु, 740 वर्ष अगाडि यशैया अगमवक्ताले भन्दैछन् कि परमेश्वरले एउटा चिन्ह दिनुहुनेछ। चिन्ह चाहिँ के हो? एउटा कन्या गर्भवती हुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ कुरा? यो चाहिँ चिन्हको रूपमा हो। अनि जब स्वर्गदूतहरूले त्यहाँनिर गोठालाहरूलाई दर्शन दिँदछन् कि तिमीहरूको लागि चिन्ह चाहिँ यो हुनेछ कि बालक मसीह चाहिँ, ख्रीष्ट चाहिँ डोलमा वा लुगाले बेरेर सुताइएको हुनेछ भन्ने एउटा चिन्हको रूपमा, यानि कि हेर्दाखेरि मसीह लाग्दैन, त्यो चाहिँ मसीहको चिन्ह मात्रै हो। मुख्य शक्ति उहाँभित्र छँदैछ। बाहिरबाट हेर्दाखेरि हामीलाई चिन्हको रूपमा मात्रै येशू हामी देख्दैछौँ, तर उहाँभित्र परमेश्वरत्वको अधिकार छ, किनभने उहाँ मसीह हुनुहुन्छ। हालेलुया। उहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको अभिषिक्त दास हुनुहुन्छ, परमेश्वरले छुट्याउनु भएको व्यक्ति हुनुहुन्छ। तर चिन्ह चाहिँ के हो? एउटा कन्याबाट एउटा सानो बालक जन्मिने, यो चाहिँ एउटा चिन्ह मात्रै हो। यसकारण यहाँ 740 वर्ष अगाडि स्पष्ट लेखिएको छ कि कन्याले के गर्नेछ? एउटा बालकलाई जन्माउनेछ। मत्ती 1 अध्यायको 18 पद पढ्नुहोस्, त्यहाँ यसको फुलफिल भएको हामी पाउँदछौँ। मत्ती 1 अध्यायको 18 पदमा।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उनकी आमा मरियमको मगनी योसेफसँग भएको थियो।
हजुर।
तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो।
हजुर, हुन्छ, यहाँ लेखिएको छ, हेर्नुहोस्, यो चाहिँ हामी पाउँदछौँ कि मरियमको मगनी योसेफसँग भयो। यो फेरि क्रिसमसमा पनि आउने समयमा हामी अर्को क्षेत्रमा हेर्नेछौँ, तर यहाँ हामी देख्दछौँ कि स्पष्टसँग लेखकले लेखेको छ कि मरियमको मगनी मात्रै भएको थियो, तर उनी चाहिँ पवित्र आत्माको शक्तिद्वारा उनी के भइन् रे? गर्भवती भएकी छिन्। यशैया 7:14 मा भनिएको वचन यहाँ पुरा भएको छ कि छैन? 740 वर्ष अगाडि भनिएको सत्यता यहाँ पुरा भएको छ। दोस्रो कुरा चाहिँ, धेरैवटा कुरा छ, म सबैले स्किप गर्दैछु किनभने समय सकिसकेको छ। दोस्रो मुख्य कुरा चाहिँ येशू ख्रीष्ट कुन ठाउँमा जन्मिनु हुनेछ भन्ने कुरा पनि करिब 700 वर्ष अगाडि नै के भइसकेको थियो? भविष्यवाणी भइसकेको थियो। मिकाको पुस्तक 5 अध्यायको 2 पद एकजनाले पढ्नुहोस् अनि अर्को एकजनाले लुका 2:4 देखि तल पढ्नुहोस् त। मिका 5:2 मा चाहिँ अगमवाणी भएको छ कि कुन ठाउँमा मसीह जन्मिनु हुनेछ। लुका 2:4 देखि तल पढ्यो भने त्यो फुलफिल भएको हामी पाउँदछौँ। अलग अलग पदहरू पढ्नुहोस् त एकजनाले। हजुर, मिका 5:2।
तर हे बेथलेहेम एफ्रात, तँ यहूदाको नगरहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
हेर्नुहोस्, यहाँ लेखिएको छ, कुन ठाउँको नाम आएको छ त्यहाँ? बेथलेहेम भन्ने छैन? बेथलेहेम छ नि, होइन? येशू ख्रीष्ट कहाँ जन्मिनु भएको थियो? पढ्नुहोस् अर्को एकजना लुका 2:4 देखि।
योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए।
हेर्नुहोस्, कहाँ गए रे? कुन ठाउँ नाम भनेको छ नि? बेथलेहेम भनेको छ, होइन? अघि मिका 5:2 मा 700 वर्ष अगाडि भविष्यवक्ताले भनेको छ कि बेथलेहेमबाट एउटा शासक निस्कनु हुनेछ। हालेलुया। जसको सुरुवात प्राचीन कालदेखि थियो। अनि यहाँ अहिले त्यो फुलफिल हुँदैछ कि त्यो बेलामा जो कैसर अगस्टस भन्ने सम्राट थियो, सम्राटले यो उर्दी जारी गर्दछ कि सबै देशका मानिसहरूले आफ्नो गाउँमा गएर आफ्नो नाम दर्ता गराउनु पर्दछ भन्ने हुकुम आइसकेपछि यहाँनिर हामी देख्दछौँ यो घटना घटेको छ। पढ्दै जानुहोस् त्यसलाई।
दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियालाई साथमा लिएर
हेर्नुहोस्, उनले कसलाई पनि लिएर गएका छन् योसेफले? मरियमलाई पनि लिएर गएका छन्। अनि त्यसपछि
मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनीहरूले आफ्नो जेठो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
आमेन। प्रभुको वचन हामीले पढिसकेका छौँ। यहाँ हामी स्पष्ट पाउँदछौँ कि बेथलेहेमबाट एउटा शासक निस्कनु हुनेछ जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। शासन उहाँको काँधमा छ। उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। यशैया 9:6 पदमा लेखिएको छ उहाँको गुणहरूको बारेमा। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, अचम्मका सल्लाहकार हुनुहुन्छ, पराक्रमी परमेश्वर हुनुहुन्छ भनेर येशू ख्रीष्टको बारेमा बताइन्छ। अनि आज यो सबै कुरा, अरू धेरै कुरा थियो तर मेरो अगाडि समय सकिसकेको छ। म यो सबै कुराहरू तपाईँलाई किन भन्दैछु? किनभने यही हो कि येशू ख्रीष्ट चाहिँ काल्पनिक व्यक्ति हुनुहुन्न, उहाँ चाहिँ एकदमै रियल व्यक्ति हुनुहुन्छ। हालेलुया। यो सबै कुराले प्रमाणित गर्न मैले खोजेको एउटै कुरा हो कि येशूको जन्म चाहिँ आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेम भन्ने ठाउँमा भएकै हो। त्यो एक ठाउँमा मात्र लेखिएको छैन, पुरानो नियममा मात्र अगमबानी भएको छैन, नयाँ नियममा पनि त्यो पुरा भएको र एक्ज्याक्ट त्यही ठाउँको बारेमा बताएको हामी पाउँदछौँ। अब यसले हाम्रो जीवनमा के फाइदा पुग्दछ? यसले हाम्रो जीवनमा एउटा कुरा फाइदा पुग्दछ कि परमेश्वर आफ्नो वचनमा जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। यदि उहाँले येशू ख्रीष्टको बारेमा गरेको भविष्यवाणी, ती प्रतिज्ञाहरू पुरा गर्नुभयो भने बाइबलमा तपाईँको र मेरो बारेमा पनि प्रतिज्ञाहरू छ। हालेलुया। विश्वास गर्नुहुन्छ? प्रेरितको पुस्तकमा लेखिएको छ, मलाई प्रेम गर्नेहरूको निम्ति मैले ती कुराहरू तयार गरेको छु जो कहिले आँखाले देखेको छैन, कानले सुनेको छैन, मनले सोचेको छैन। यो कसको प्रतिज्ञा हो? परमेश्वरको प्रतिज्ञा। उहाँले येशूको जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो भने आज तपाईँको र मेरो जीवनमा पनि परमेश्वरले पुरा गर्नुहुन्छ। के तपाईँ आज विश्वासका साथमा प्रार्थना गर्न तयार हुनुहुन्छ? प्रभु, यो सालमा पनि तपाईँले मेरो जीवनमा प्रतिज्ञाहरू पुरा गर्नुभएको छ। अझै तपाईँका महान प्रतिज्ञाहरू म आउने सालमा देख्न चाहन्छु। आउने गएको सालमा नपाएका, यो सालमा नपाएका ती आत्मिक आशिषहरूलाई म अझै नयाँ सालमा म पाउन चाहन्छु। यो सिजनमा, क्रिसमसको सिजनमा अझै म तपाईँलाई नजिकबाट चिन्न चाहन्छु, तपाईँको गुणहरूलाई म अपनाउन चाहन्छु। के आज प्रार्थना गर्न तयार हुनुहुन्छ? प्रभु साँच्चै नै आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। आउनुहोस्, एकछिन हामी प्रार्थना गरौँ, प्रभुलाई हामी धन्यवाद दिउँ कि समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो अनि उहाँ आएर सबै कुराहरू उहाँले फुलफिल गर्नुभएको छ, व्यवस्थालाई पुरा गर्नुभएको छ। हाम्रो परमेश्वर साँच्चै नै आफ्नो वचनमा, आफ्नो प्रतिज्ञामा भरोसा योग्य हुनुहुन्छ। आज दिउँसोको समयमा परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँ कुरा गर्दै हुनुहुन्छ कि मैले तिम्रो बारेमा पनि एउटा योजना बनाएको छु, मैले तिम्रो बारेमा पनि एउटा प्लान बनाएको छु, एउटा पर्पोज मैले राखेको छु जो कहिले पनि अन्त्य हुने छैन, जो कहिले पनि नाश हुने छैन। मैले जे बनाएको छु त्यो पुरा हुनेछ। बस आज त्यसलाई तपाईँ र म घोषणा गरौँ कि मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे बोल्नुभएको छ मेरो बारेमा, जुन कुरा उहाँले मेरो लागि साँची राख्नुभएको छ, त्यो कसैले पनि खोस्न सक्दैन, त्यसलाई कसैले पनि मबाट हटाउन सक्दैन। आफ्नो आफ्नो आशिषहरूको निम्ति तपाईँ आज प्रभुमा विश्वासयोग्य भइकन तपाईँ माग्न सक्नुहुन्छ, किनभने परमेश्वर आफ्नो प्रतिज्ञालाई, आफ्नो वचनहरूलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। वचनमा यो पनि लेखिएको छ, यदि उहाँले हाम्रो निम्ति आफ्नो एकलौते पुत्र नै दिनुभयो भने के बाँकी कुरा पनि उहाँले हामीलाई दिन सक्नुहुन्न र? प्रिय, आज तपाईँले र मैले सोचेका ठुला ठुला हाम्रा आवश्यकताका कुराहरू हाम्रो लागि ठुला हुन सक्दछ, तर परमेश्वरले त्यो हामीलाई चुटकीभरमा त्यो दिन सक्नुहुन्छ, किनभने हाम्रो आशिषको स्रोत परमेश्वरले आफ्नो पुत्रलाई बनाउनु भएको छ। उहाँको पुत्र मार्फत आज हामीले हरेक आशिषहरू पाउन सक्दछौँ। हालेलुया। आफ्नो जीवनको सबै क्षेत्रमा तपाईँले ओ परमेश्वरबाट पाउने ती कुराहरूलाई स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्। आफ्नो मनमा त्यसलाई तपाईँले स्वीकार गर्नुहोस् कि प्रभु, मैले यी कुराहरू येशू मार्फत मैले पाएको छु। मेरो जीवनमा परमेश्वरले कार्य गर्नुभएको छ, मेरो परिवारमा कार्य गर्नुभएको छ भनेर आज हामी घोषणा गर्ने समय हो। किनभने जति हामी घोषणा गर्दछौँ त्यो हाम्रो हुँदछ, जति हामी विश्वासमा माग्दछौँ त्यो हामीले प्राप्त गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, तपाईँका प्रतिज्ञाहरू हामी स्वीकार गर्दछौँ, तपाईँका प्रतिज्ञाहरूलाई हामी आज स्वीकार गर्दछौँ कि तपाईँ आफ्नो वचनमा साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ। प्रभु, तपाईँले आफ्नो पुत्र मार्फत हामीलाई सबै कुराहरू दिनुभएको छ। तपाईँले आफ्नो पुत्र मार्फत हामीलाई पुरस्कृत गर्नुभएको छ, यसको लागि धन्यवाद गर्दछौँ। ओ हालेलुया, हालेलुया। 2018 सालमा सायद तपाईँले कतिवटा कुरामा हार खानुभएको छ भने आज तपाईँले फेरि त्यो विश्वासलाई नवीकरण गर्ने समय आएको छ। तपाईँले भन्नुपर्नेछ, म यहीँ हार खाने छैन, म यहीँ लड्ने छैन, किनभने प्रभुको प्रतिज्ञा एक दिन पुरा हुनेछ, उहाँले पुरा गर्नुहुनेछ। आज तपाईँ विश्वासमा ती कुराहरूलाई मानिलिनुहोस्। हालेलुया, हालेलुया। महान प्रभु, हामी धन्यवाद दिँदछौँ, धन्यवाद गर्दछौँ तपाईँको वचनको निम्ति कि तपाईँ समयको पूर्णतामा ठिक समयमा तपाईँले आफ्नो पुत्रलाई पठाउनुभयो। अनि आज पनि हामी जान्दछौँ, तपाईँ हाम्रो जीवनमा ठिक समयमा काम गर्नुहुन्छ। परमेश्वर, हाम्रो जीवनको लागि तपाईँले एउटा सुन्दर योजना बनाउनु भएको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई धीरज मन दिनुहोस्, ताकि हामी तपाईँको समयसम्म पर्खिन सकौँ। प्रभु, हामीलाई धैर्यताको, ओ हालेलुया, त्यो फलले हामीलाई भरिपूर्ण गर्नुहोस्। धेरै पटक प्रभु, हामी हरेक कुरामा अत्तालिरहेका छौँ, हतारिँदछौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँले प्रभु बनाउनुभएका योजनाहरूसम्म पुग्नलाई प्रभु, हामीलाई धैर्यताका साथमा दौडिनलाई सहायता गर्नुहोस्। धन्यवाद गर्दछौँ। आज प्रभु, आफ्नो वचनद्वारा तपाईँ हामीसँग बोल्नुभएको छ। तपाईँ सत्य ख्रीष्ट येशूलाई आज हामीले चिन्न पाएका छौँ, जान्न पाएका छौँ। यो हाम्रो लागि ठुलो सौभाग्य हो प्रभु। तपाईँको प्रभु सबैभन्दा उत्तम उपहार तपाईँ ख्रीष्टलाई हामीले प्राप्त गरेका छौँ। त्यही कुरामा हामी गर्व गर्दछौँ प्रभु। धन्यवाद गर्दछौँ। उपस्थित सबै तपाईँका प्रियहरूलाई तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। आजको वचन जस्तै प्रभु, तपाईँको समयसम्म पर्खिनलाई, तपाईँको प्रतिज्ञामा अटल हुनलाई तपाईँले उहाँहरूलाई अनुग्रह प्रदान गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रार्थना सुन्नुभएको निम्ति। महिमा, आदर सबै हामी तपाईँ ख्रीष्टलाई दिँदै बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ येशू प्रभुको नाउँमा।